डा. डिल्लीरमण रेग्मी 1970 देखि 2058 वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। उहाँ दर्शनशास्त्रका विद्वान पनि हुनुहुन्छ। गौतम बुद्ध र महात्मा गान्धी उहाँका मनपर्ने व्यक्तित्वहरू हुन्। उहाँले थुप्रै पुस्तक पनि लेख्नु भएको छ। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत काठमाडौँको लालजिमपातमा सञ्चालित डिल्लीरमण रेग्मी पुस्तकालय पनि उहाँले नै स्थापना र विकास गर्नुभएको हो। उहाँको निधनपछि पुस्तकालय सरकारलाई हस्तान्तरण गरिएको छ। पहिला हुन नसक्दा रातभरि रोएँ। मेरो जन्म काठमाडौँमा भएको हो। मेरो पुर्ख्यौली घर चाहिँ लमजुङको तार्कु हो। तार्कुलाई अहिले सुन्दर बजार भन्छन्। मेरो बाल्यकाल सुख दुःखले भरिएको छ। 7 वर्षको भएपछि मैले दरबार स्कुलमा पढ्न पाएँ। संस्कृतका थुप्रै श्लोक मलाई कण्ठस्थ थिए। म पढ्नमा मेहनती थिएँ। दधिराम, टेकनाथ लगायतका पण्डितले हामीलाई पढाउँथे। स्कुल छुट्टी भएपछि म किलागलतिर जान्थेँ। त्यहाँ गोपाल नामका एकजना पण्डित थिए। उनले कथा सुनाउँथे। प्रद्युम्न र सुगाको कथा मलाई अति मन पर्थ्यो। बाङ्गे मुढा, असन र भोटाहिटीमा दबलीमा पुराण भन्ने गरिन्थ्यो। म पनि ध्यान दिएर पुराण सुन्थेँ। घर फर्केपछि फुपूहरूलाई पुराणमा सुनेका सबै कथा सुनाउँथे। मैले कथा सुनाएको देखेर फुपूहरू छक्क पर्थे। धवली वरिपरि पुराण सुन्न 200-300 मान्छे जम्मा हुन्थे। म 5 वर्षको छँदा मेरी आमा बित्नुभएछ। उहाँ क्षयरोगले पीडित हुनुहुन्थ्यो। मृत्युभन्दा एक महिना अघिदेखि उहाँलाई आर्यघाटमा राखिएको थियो। आमा नदेखेपछि म निकै रोएँ, कराएँ। आमा शोभा भगवती दर्शन गर्न जानुभएको छ भनेर आफन्तहरू मलाई सम्झाउँथे। मैले पछि मात्र थाहा पाएँ मेरी आमा स्वर्गीय भइसक्नु भएको रहेछ। म बुवा आमाका एक्लो छोरा हुँ। आमा बितेपछि मेरो स्याहार सुसार र पढाउने काम समेत बुबाले गर्नुभयो। बुबा मलाई असाध्यै माया गर्नुहुन्थ्यो। म स्कुलबाट फर्कनासाथ उहाँ मेरो निधार छाम्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, तँलाई ज्वरो त आएन। स्कुल छुट्टी भएपछि म साथीसँग छाउनीको चौरमा जान्थेँ। त्यहाँ हामी फुटबल खेल्थ्यौँ। पहिले पहिले दन्दी बियो, लुकामारी र गुच्चा पनि खेल्थ्यौँ। म पढाइ र खेलकुद दुवैमा तेज थिएँ। पढाइमा त म सधैँ प्रथम हुन्थेँ। मेट्रिक दिने वर्षको अर्धवार्षिक परीक्षामा म दोस्रो भएँ। पहिला हुन नसकेकोमा म रातभरि रोएँ। भोलिपल्ट गुरुहरूले सम्झाएपछि मात्र रुन छाडेँ। एक दिनको कुरा हो, म 5 कक्षामा पढ्थेँ। विदेशबाट वाटरफिली नामका एकजना डाक्टर नेपाल आए। चन्द्र शमशेरले उनलाई कलेज र स्कुलको निरीक्षण गर्न पठाए। ती डाक्टर मेरो कक्षामा पनि आए। उनले सबै विद्यार्थीलाई विभिन्न प्रश्न सोधे। साथीले प्रश्नको जवाफ दिन सकेनन्। मैले सबै प्रश्नको जवाफ दिएँ। पछि डाक्टरले 5 कक्षाको एउटा विद्यार्थी ज्यादै तेज रहेछ भनेर चन्द्र शमशेरसँग कुरा गरेछन्। चन्द्र शमशेरले मलाई 500 रुपियाँ बक्सिस दिए। त्यतिखेर खुसीको सीमा रहेन। 10-12 वर्षको हुँदा कालमोचन, बागमती, डाक्राकुशी, किर्तिपुर र विष्णुमतीमा पौडी खेल्न जान्थे। अरू धेरै साथी पनि त्यहाँ पौडी खेल्न आउँथे। बुबाले थाहा पाउनुभयो भने गाली गर्नुहुन्थ्यो। टाउकोमा बालुवा देखेपछि पौडी खेलेको भनेर बुवाले सोध्नुहुन्थ्यो। म अब जान्न बुवा भन्दै माफी माग्थेँ। म सानै उमेरमा पनि पण्डितहरूसँग निकै बहस गर्न सक्थेँ। म ईश्वर छैनन् भनेर उनीहरूसँग जिद्दी गर्थेँ। म सानो बालकले गरेका कतिपय प्रश्नहरूको जवाब पण्डितहरूले पनि दिन सक्दैनथे। George Washington, Winston Churchill, Garibaldi, Mazzini, Bismarck जस्ता विश्व प्रसिद्ध व्यक्तिहरूको जीवनी पढ्दा मलाई आनन्द आउँथ्यो। त्यतिखेर नेपालमा चिया पिउने चलन थिएन। एकपटक भारतका विद्वान डाक्टर राहुल साङ्कृत्यायन यहाँ आउनुभयो। मैले पनि उहाँसँग हिँड्ने मौका पाएँ। उहाँले चिया खाने इच्छा गर्नुभयो। कमलादीदेखि भीमसेन स्थानसम्म चिया खोज्यौँ, तर कहीँ पाउन सकिएन। मेरो पुर्ख्यौली गाउँ लमजुङमा कटुवाले कुर्लने चलन थियो। गाउँमा बैठक बस्न केही निर्णय सुनाउनु पर्यो भने सबैले सुन्ने गरी कटुवाल कराउँथे। मलाई बुवाले धेरै गुण लगाउनु भएको छ। म 18 वर्षको हुँदा उहाँ बित्नुभयो। मैले बुवाको ऋण तिर्न सकिनँ भन्ने मलाई लाग्छ। सबै छोराछोरीले बुवा आमाप्रति श्रद्धा गर्नुपर्छ भन्ने मलाई लाग्छ। मानिसलाई असल चरित्रले राम्रो बनाउँछ। त्यसैले आजका ससाना नानीहरूलाई असल चरित्र निर्माण गर्नको लागि म अनुरोध गर्छु। म अहिले यो उमेरमा पनि नयाँ कुरा सिक्दैछु, पढ्दैछु। सिक्ने कुराको कहिले अन्त हुँदैन। नयाँ नयाँ कुरा अध्ययन गर्न सिक्न कसैले पनि अल्छी मान्नु हुँदैन।